दर्शकवृन्द नमस्कार। धरानका मेयर हर्क साम्पाङ यति बेला विवादमा परेका छन्। तपाईहरुलाई थाहा नै छ होला, हर्क साम्पाङले आफ्नो आवाज बुलन्द रूपमा राख्दै गर्दै जाँदाखेरि
यो देशमा सक्कली माओवादी छ र?
होइन, जे होस्, जुन
सक्कली, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो देशमा सक्कली माओवादी छ?
होइन, त्यो त अब होइन, अनुसन्धान गर्नु पर्यो, अब उल्लेख गर्ने
छैन कोही पनि है,
नेपालको सबभन्दा ठुलो पार्टी माओवादी पार्टीलाई यस्तो आक्षेप लगाएका छन् कि
सबै नक्कली माओवादीहरू हुन् यिनीहरू।
खास चाहिँ जो लेखमा आएको छ
संगठनमा संगठित भए भन्दैमा चाहिँ हुन्छ र? माओको सिद्धान्त अनुसार काम भएको छ र? त्यो खालको जनजीवन हाम्रो छ र? त्यो खालको आर्थिक तपाईँको चाहिँ एजेन्डा हाम्रो छ र? त्यसले गर्दा सक्कली माओवादी भन्दिनँ, सक्कली नक्कलीको कुरै नगरौँ। देशमा कोही पनि तपाईँको चाहिँ माओवादी छैन।
जुन लेख।
सब नक्कली माओवादी। यसै विषयमा रहेर हामी आज गणेश बज्राचार्यसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ हाम्रो मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद, नमस्ते।
हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ, कसरी चिन्नुहुन्छ, उहाँको व्यक्तित्व कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङलाई म कसरी हेर्छु भन्दाखेरि उहाँ श्रमदान गर्ने एउटा मेयरको रूपमा हेर्छु उहाँ, किनभने आजसम्म पनि यस्तो मेयर कहिले पनि मैले देखिनँ। तर हर्क साम्पाङ मेयरको पद जित्ने बित्तिकै उहाँले चाहिँ जुन श्रमदान गरेर चाहिँ आज देशमा, हाम्रो देशमा होइन, आज विदेशमा पनि एउटा चाहिँ नाम कमाउनु र देशको नाम रोशन गर्नुमा चाहिँ एउटा सफल मेयर हर्क साम्पाङ भनेर चाहिँ म यसरी हर्क साम्पाङलाई बुझ्छु म।
ल ल ल। अनि के छ दाइ, हर्कलाई राम्रै तरिकाले हेर्नु हुँदो रहेछ है तपाईँले?
हजुर, एकदम एकदम श्रमदान गर्ने एउटा इमान्दार बालेनलाई पनि एकदम राम्रो तरिकाले हेर्छु, किनभने उहाँले पनि राम्रो काम गर्नुभएको छ।
बालेनलाई
आज प्रत्येक नेपालीको आँखाको तारा बन्नुभएको छ हर्क साम्पाङ, बालेन, गोपी हमाल
शुभयात्रा त नभन्ने मेयर, के अरे शुभयात्रा त नभन्ने उपमेयरलाई म कसरी पद के अरे जिम्मेवारी दिने भन्ने कुराहरू आएको छ नि।
हो।
तपाईँले खोइ शुभयात्रा भनेर भन्नु भएन, भनिदिनुहोस् अब।
अब त अहिले धरानमै हुनुहुन्छ उहाँ। शुभ यात्रा अब जस्तै बेलायत भ्रमणमा जानुभएको बेलामा त हामीले चाहिँ उहाँलाई शुभ यात्रा भनेर चाहिँ शुभकामना पनि दिएको छु। तर यो मेरो आवाज चाहिँ गणेश बज्राचार्यको आवाज चाहिँ हर्क साम्पाङको चाहिँ सामु पुगेन, त्यति मात्रै हो।
उपमेयरले शुभयात्रै दिएन रे, शुभयात्राको भोगी रहेछन् होइन त? त्यसो भए हर्क साम्पाङ
होइन, यो चाहिँ उहाँले चाहिँ अहिले चाहिँ आवेशमा आएर चाहिँ एउटा शुभकामना पनि दिनु भएन, शुभ यात्रा भनेर पनि दिनु भएन भनेर उपमेयरलाई भन्नुभयो नि।
शुभयात्रा नि भनेन रे।
उहाँको पहिल्यैदेखि खटपट भएको तपाईँ हामीले नि भिडियो सार्वजनिक भएको हेरेको छु नि त। उहाँले के गर्यो भने जुन हर्क साम्पाङले काम गर्दै गर्दामा चाहिँ हर्क साम्पाङकै मेयरको विरोध त उपमेयरले गरेको हामीले त यो ठाकठुक परेको त हामीले त भिडियोहरू त समाचारमा पनि हेरिरहेको छु नि त। यो शुभ यात्रा भन्ने विषय होइन, यो पहिल्यैदेखि उहाँ र उहाँको मेयर र उपमेयरको चाहिँ मनमुटाव भएको हामीलाई पहिल्यैदेखि नै जानकारी छ।
अब सुन्नु न, हर्क साम्पाङ भन्ने बित्तिकै यो अब हर्क साम्पाङ भन्ने बित्तिकै अब हामीले बुझ्दा भनौँ अथवा जनताहरूले यस्तो प्रतिक्रिया दिइरहेका छन् कि हर्कले चाहिँ धेरै जसो रक्सी खान्छ अरे, रक्सी खाएर त बोलेको होइन भन्ने कुरा पनि गरिराखेको छन्। माओवादीलाई खाओवादी हो, यो सबै नक्कली हो, यिनीहरूले माओवादको सिद्धान्तमा हिँडेनन् भन्ने कुराहरू गरिराखेका छन् हर्कले।
हजुर
अरू जनताले चाहिँ त्यस्तो प्रतिक्रिया छ, रक्सी खाएर गफ हान्यो क्या हो हर्कले मिडियामा आएर भनिराखेको छन्। के भन्नुहुन्छ? यत्रो माओवादी पार्टी छ, माओवादीमा लागेको अब प्रचण्डदेखि होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर, वास्तवमा माओवादी नेपालमा ओरिजिनल माओवादी छँदै छैन।
माओवादीको विषयमा
माओवादीको नाममा खाओवादी छ, न माओवादीको नाममा खाओवादी नै छ।
खाओवादी नै छ,
त्यसकारण त देश तबाह भएको हो नि त। खोइ माओवादीको सरकार आउँदा पनि देशमा के शान्ति व्यवस्था, सुशासन व्यवस्था कायम भयो त? के नागरिकहरूले रोजगार पाएको छ त? के नागरिकहरूले चाहिँ स्वास्थ्य शिक्षा पाएको छ त? नागरिकहरूले चाहिँ रोजगार पाएको छ त? के पाएको छ त माओवादीको सरकार आएपछि त?
कानुन सानुन केही मान्दिन्न रे, कानुन नाथे त हामीले बनाउने हो रे। हर्कको ज्याति हेर्नु त, बोलीचाली हेर्नु त, क्या घमण्डी।
सही कुरा भन्नुभयो हर्क साम्पाङले, सही कुरा। जब भ्रष्टहरूको सरकार छ भने, कानुन छ भने, के अन्याय अत्याचारको कानुन छ भने तपाईँ के अन्याय अत्याचारको कानुन मान्नुहुन्छ? जनताले नै कानुन बनाउने हो, सबै हाम्रो हक अधिकार हो, हाम्रो लागि कानुन हो नि त।
अब प्रचण्डले तपाईँ हर्क जस्ता सबै व्यक्तित्वलाई कारबाही गर्छन्, कारबाहीको दायरामा ल्याउँछन्, माओवादी पार्टीले कारबाही गर्छ भन्ने हल्ला आएको छ।
कति हँसाउनुहुन्छ। माओवादी पार्टीलाई चाहिँ कसले कारवाही गर्ने त? उहाँ पनि त 17,000 नेपाली जनतालाई मृत्युदण्ड दिनुभएको छ, त्यसबाट 5,000 उहाँले कबुल गर्नुभएको छ। अनि उहाँलाई चाहिँ कहिले दण्ड दिने त, कहिले सजाय दिने त?
यसको पनि मलाई अलिकति खुलासा गरिदिनुहोस् न।
त्यो त द्वन्द्वकालमा कि राज्यको मर्छ कि शान्ति ल्याउँछु भनौँ अथवा जनतालाई खुसी बनाउँछु, जनता देशलाई खुसी बनाउँछु, देशको भविष्य बनाउँछु भन्दा द्वन्द्व पर्यो। द्वन्द्वमा आत्महत्या भनौँ अथवा यो मरेको मृत भएका हरूको यसको त दोष कसले लिने र भने यो त राज्यले लिनु पर्यो, सरकारले दोष लिनु पर्यो, लिगेदेखि नभए छैन।
ठिक छ, राज्यले लिने पनि एउटा सीमा हुन्छ, एउटा नियम हुन्छ। तपाईँ राज्यको युद्धको कानुन विपरीत, यहाँ सुन्नुहोस्,
यो त तिमीले सके तिमीले मार, हामीले सके हामीले मार्छौँ भनेर लडाइँ गरेका होइन प्रचण्डहरूको पालामा।
एउटा युद्धको कानुनको पनि एउटा नियम हुन्छ, सीमा हुन्छ। युद्ध बाहेक माओवादीहरूले त्यो सोझा साझा नेपाली जनताको घरमा घुसेर अपहरण गरेर मारेको छ। के यो युद्धमा मरेको भनेर चाहिँ त्यसलाई चाहिँ राष्ट्रियको क्षमा दिने भनेर तपाईँले कुरा गर्दा मिल्छ? आज प्रत्येक नेपालीको घरमा माओवादी पहिला लडाकुहरू गएर त्यस्ता व्यक्तिहरूलाई, सोझा साझा व्यक्तिहरूलाई राति बिहान दिउँसो नभनिकन जुन बेला पनि घिसारेर लिएर आएर चाहिँ मृत्युको मुखमा पुऱ्याएको छ भने हो, त्यसको त सजाय भोग्नु पर्यो नि।
त्यसो भए त राज्यले नि मारेछ त, राज्यले नि माओवादी मार्यो।
ठिक छ, द्वन्द्वकालमा भिडन्तकालमा चाहिँ लडाइँ भएको कालमा चाहिँ मृत्यु भएको छ भने ठिक छ, त्यो राज्यले बेहोर्छ, राज्य मुद्दा बन्छ। तर व्यक्तिगत इस्युले मारेको चाहिँ के हो त्यो? त तपाईँको लडाइँको मैदानमा मृत्यु भएका कति सङ्ख्यामा पाउनुभएको छ भन्नुहोस् त मलाई?
त्यसो भए हर्क ठिक छन्, हर्क ठिक छन्, हर्क ठिक छन्, हर्कको बोली ठिक छ, हर्क ठिक छन्, हर्कको बोली ठिक छ।
नेपालीको कतिको सङ्ख्यामा पाउनुभयो, कति हजारको सङ्ख्यामा पाउनुभयो? यसको तपाईँको सँग हिसाब किताब छ?
त्यसो भए
हर्कले 100% सही भन्नुभएको, किनभने ओरिजिनल माओवादी भएको भए नि अहिले नेपाल चाइना भन्दा पनि अगाडि विकसित देश हुन्थ्यो, धनी मनी देश हुन्थ्यो।
यो तपाईँहरूको भनाइ व्यावहारिक शिक्षा आएन, जसको जोत उसको पोत भन्ने कुराहरू आएन।
के आयो, के जोत र पोत भनेको? अहिले हो नेपाली माओवादीहरूको लागि मात्रै जसको जोत त्यसकै पोत मात्रै भयो।
माओवादीले त्यही भन्थे नि त, व्यावहारिक शिक्षा ल्याउँछौँ भन्थे, यो मनगणन्ती शिक्षा हटाउँछौँ भन्थे।
माओवादी हेर्नुहोस् आज कहाँबाट कहाँ पुगिसक्यो नेताहरू, नेपाली जनताहरू हेर्नुहोस् आज सडकबाट महलबाट सडकमा आइसक्यो। अनि नेपाली जनताको लागि माओवादीले के गर्यो त? आज फेरि सत्ता पावरमा बसेर केही गर्नु नसक्ने, अहिले फेरि माओवादीले के घोषणा गर्दैछ भने अब जनता सामु जान्छु रे। अब कुन मुखले जनता सामु आउँछ माओवादीहरू?
नक्कली माओवादी बनेर त हर्कले चाहिँ पैसा धेरै खाएको रे, चन्दा उठाएको रे भन्ने हल्ला आएको छ त।
कति लाख कति करोड खायो त हर्क साम्पाङले? कति लाख कति करोड खायो?
त्यही रिसमा माओवादीमाथि पोखेको भन्ने कुरा छ।
तपाईँलाई एउटा कुरा भनौँ, एउटा श्रमदान गर्ने व्यक्ति हर्क साम्पाङलाई माओवादी कालमा चाहिँ नक्कली माओवादी बनेर चाहिँ चन्दा असुल उपर गरेर पैसा खायो भनेर त्यो जमानाको कुरा अहिले ल्याएर चाहिँ यो के अरे यो पार्टी मिडियाहरूले चाहिँ हैन खोज खबर भन्ने कि के खबरले चाहिँ छापिदिँदाखेरि के यो सत्य हुन्छ?
पहिला खाए रे, त्यही रिसमा त हर्कले माओवादी केही होइन नक्कली हो भनेका नि।
हर्कले भन्नुभन्दा पनि हामी जनताले भनेको छु, हर्क साम्पाङले भन्नु नै पर्दैन बाबा, यो त हामी नेपाली जनताले भनिरहेको छु।
अहिलेसम्म भन्न नपर्ने, अहिलेसम्म भनेका थिए त उहाँले। उहाँको बारेमा आलोचना आएपछि
माओवादी जब स्थापना भयो नि तब माओवादीले देशलाई विकास गर्नेतिर लागेन। खै त हङकङ के अरे जर्मन के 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 सिङ्गापुर बनाइदिन्छु भन्थ्यो 10 वर्ष। के माओवादीले सरकार आएको 10 वर्ष भएको छैन?
हर्कको श्रमदानमा उठेको पैसा पनि क्लियर छैन, थाहा छ तपाईँलाई?
के क्लियर छैन भन्नु मलाई?
हिसाब किताब क्लियर छ? कति पैसा उठ्यो? करोडौँ करोडौँ उठ्यो।
तपाईँको क्वेसनलाई बाङ्गो बाङ्गोतिर अन्त अन्ततिर नमोड्नुहोस्। यहाँ हर्कले जुन तरिकाले जुन माओवादी कालमा चाहिँ नक्कली माओवादी बनेर चाहिँ कमायो भन्नुभयो, जुन माओवादीले चाहिँ जुन माओवादीको कालमा चाहिँ अब विकास भयो भन्नुहुन्छ तपाईँ, हैन?
हो, के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
आज हामीले बोल्ने स्वतन्त्र पायो भन्नुहुन्छ लोकतन्त्र गणतन्त्रमा, हैन?
पाएन त, पाएन त।
यो लोकतन्त्रमा गणतन्त्रमा हामी बोल्दा बोल्दै आज कहाँ आइसक्यो हेर्नुहोस् त, खाडी मुलुक गइरहेको छु बोल्दा बोल्दै। यसको लागि हामीले माओवादीलाई साथ दिएको थिएँ, यस कारणले हामीले माओवादीलाई भोट दिएको थिएँ, यस कारणले माओवादीको सरकार ल्याएको थिएँ हामीले।
तपाईँ नजानु न त। तपाईँलाई जबरजस्ती पठायो
के पठाएको?
विदेश, जबरजस्ती पठायो तपाईँलाई, घोक्रे ठ्याक लाएर पठायो एयरपोर्टबाट, जानै पर्छ भनेर।
अनि सरकारले त पठाएको नि, घोर्को ठ्याक लगाएर पठाएको नि। आफ्नो बालबच्चा भोकै भोकै तर्पी तर्पी मरिरहेछ भने अनि गार्जेनको जिम्मेवारी के हुन्छ? नेपालमा काम भएन भने विदेश जानु पर्यो नि त। आफू त मर्ने भयो भयो, आफ्नो बालबच्चाको लागि पनि त खाडी मुलुकमा जानुपर्ने कसले बनाएको?
यहीँ काम गर्न सक्नु परेन,
यो सरकारले बाध्यता बनाएको।
यहीँ लड्न सक्नुहुन्न, यहीँ काम गर्न सक्नुहुन्न?
कसैले के काम छ?
के छैन, जे पनि छ,
सरकारले किन पासपोर्ट बनाइदिएको?
जे पनि छ।
विदेश जाने किन वातावरण मिलाइदिएको त?
तपाईँलाई घुम्न जान नि बनाउन सकिन्छ नि।
हेर्नुहोस्, सरकारको नीति फेल छ। जुनै पनि सरकार आएको छ कानै चिरेको छ। यिनीहरू आफ्नो बात, नातावाद, कृपावाद मात्रै यिनीहरूको छ।
खोइ हामी जान परे छैन त, हामी जान परे छैन त, हामी विदेश जानु परे, हामी जानु परे छैन त। आनन्दले हामी खाइरहेछौँ त यही देशमा, यही नेपालको माटोमा हामी यहीँ लडिरहेछौँ, यहीँ जुटिरहेछौँ।
होइन, तपाईँ के कुरा, तपाईँ एकजना मात्रै नेपालमा बसेर एउटा तपाईँको परिवार चलिरहेछ भने, तपाईँको एउटा आफ्नो पेसामा चलिरहेछ भने सबै नेपालीको पेसा तपाईँ जस्तो छ र?
सबैले गर्न सक्नु पर्यो, लड्न पर्यो नि, जुट्न पर्यो नि त, यहाँ जुट्न पर्यो।
के गर्ने, के गर्ने? नेपालीहरू पढे लेखेर आज के काम पाइरहेछ?
ए मेरो देशमा कामै छैन, मेरो देशमा कामै छैन बसेर भनेर हुती हारेर बाहिर जाने अनि कराउने सरकारलाई, राज्यलाई।
ल यहाँ सुन्नुहोस्, नेपालीहरूले, नेपाली आमा बुवाले आफ्नो छोरालाई कति दुःख कष्ट पीडा भोगेर पढाइ लेखाइ गरेर डिग्री हासिल गरायो।
हर्क साम्पाङले कतिजनालाई रोजगार दियो त त्यसो भए?
आखिरमा त्यो डिग्री हासिल गराएको त्यो भाइ बहिनीहरू आज के रोजगार पाएको छ?
हर्क साम्पाङले कतिजनालाई रोजगार दियो त्यसो भए?
त्यत्रो श्रमदानमा, त्यत्रो श्रमदान गरेर त्यो फेरि ठिक छ, म यो आउँदैछु।
श्रमदान त फ्री होइन, श्रमदान भने फ्री होइन, उसले 1000 2000 5000 दिएर काम लगाएको त त्यसो भए।
हर्क साम्पाङले जुन पार्क बनायो, यहाँ सुन्नु, जुन पार्क बनायो, बाटोघाटो चौडाइ गर्यो, सरसफाइ गर्यो होइन, त्यसपछि अनि विदेशीहरू छिमेकी जिल्लाबाट त्यहाँ धरानमा भ्रमण गर्नु लागि, घुम्नका लागि कति आयो, त्यो व्यापार बिजनेसहरू चल्यो कि चलेन? उद्योग कलकारखाना मात्रै खोलेर चाहिँ रोजगार दियो भनेर भन्दैन।
अब त अर्को छ,
तपाईँ एउटा विदेशीहरू त्यो धरानमा आउने वातावरण बनाइदिँदाखेरि त्यहाँको होटल व्यवसायहरू, होटलहरू त चल्यो नि त, गाडी ट्याक्सी भाडाहरू त चल्यो नि त, हो त्यसको पनि एउटा चाहिँ रोजगारलाई गनिन्छ क्या।
अब अर्को चोटि त पुत्ला फर्काउने गरी हराउने रे हर्क साम्पाङलाई, अब जित्दैनन् रे।
यसरी लिनुहोस् तपाईँ। हो धराने जनता सबै हर्क साम्पाङमा छ, विरोधी पार्टी मात्रै के अरे पुत्ला फर्काएर गरिकन हराउँछु भन्ने यो दिनमै सपना नदेखोस्, सम्झिने पानी छम्किने विरोधीहरूलाई म यही भन्न चाहन्छु, बुझ्नुभयो? हर्क साम्पाङको नि जति पनि विरोधी होस्, जति पनि पार्टी सरकारहरू सबै एकतिर लागोस्, हर्क साम्पाङ, बालेन र गोपी हमाल एकतिर भए पनि नेपाली जनताकै जित हुन्छ, हर्क साम्पाङकै जित हुन्छ। यो चाहिँ म लेखेर भन्छु तपाईँलाई।
तर माओवादीको चाहिँ सपोर्ट गर्नुहोस् तपाईँले, तपाईँलाई कारवाही गर्ला, फेरि कारवाही भयो भने हामी जिम्मा छैन, तपाईँलाई कारवाही भयो भने हामी जिम्मा छैन नि।
किन माओवादीले के दियो हामीलाई? माओवादी आफै विस्थापित भएर गइरहेछ। किन?
माओवादीलाई नक्कली भन्ने जसले राज्य सरकार चलाए, प्रधानमन्त्री प्रचण्ड कतिचोटि भने
देशको लागि के गर्यो? नागरिकको लागि के गर्यो? जनताको लागि के गर्यो?
अहिले सरकारमा छैन भने कराउँछन्, फेरि सरकारमा आउँछ माओवादी।
सरकारमा हुँदा के गर्यो त? सरकारमा तीन तीनचोटि प्रचण्डज्यू प्रधानमन्त्रीमा बस्नुभयो, जनताले के राहत पाए त? जनताले के उपलब्धि पाए त?
सरकारमा छैन भनेर नकराउनुहोस्।
जनताले के मागेको थियो? त्यही घाँस बाँस कपास रोजगार होइन।
यति बेला केपी ओलीको सरकार छ, प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, केपी ओलीलाई तपाईँले कराउन सक्नु भएको छैन नि। दुर्गा प्रसाईलाई यति बेला समातेर हिरासतमा राखिराखेको छ, माओवादी सरकारमा सत्तामा छैन भनेर कराउनु भएको हो तपाईँले, ठिकै छ होइन। ए तपाईँले दुर्गा
माओवादी सरकारमा छैन भनेर मात्रै होइन कि हामी सरकारमा हुँदा पनि प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि हामीले चाहिँ विरोध नारा गरेको थियो। किन गरेको थियो भन्दाखेरि नेपाली बेरोजगार भएको छ, नेपाली भाइ बहिनीहरू पढे लेखेर डिप्रेसनको शिकार भइरहेछ, नेपाली आमा बुवाको छोराछोरीहरू खाडी मुलुकमा गइरहेको छ, त्यसलाई रोक्नुको लागि रोक, स्वदेशमा रोजगार मिलाऊ, शिक्षा स्वास्थ्य व्यवस्था गर, किसान दाजुभाइको उत्पादनमा वृद्धि गर भनेर हामीले बारम्बार प्रचण्डलाई हामीले आवाज दिइरहेको, खोइ त कार्यान्वयन गरेको।
गर गर
सत्तामा हुँदाखेरि कार्यान्वयन गर्नु सकेन, अहिले सत्ता बाहिर आएपछि अहिले फेरि जनताको मासमा जान्छु भन्दाखेरि प्रचण्डज्यूलाई लात लाग्दैन? कुन मुखले जाने? गरेर देखाउनु पर्यो नि। राम्रो काम गरेको भए आज प्रचण्ड आज सरकार बाहिर हुन्थ्यो। आज हेर्नुहोस् केपी ओली, आज काङ्ग्रेसको गठबन्धन सरकार दुई तिहारको सरकारले आज प्रचण्डलाई त गालामा झापड हानेन त
दुर्गा प्रसाईलाई नि हान्यो झापट, थुन्दियो, दुर्गा प्रसाईलाई नि थुन्दियो, के भन्नुहुन्छ तपाईँ?
हो। जब उसको पार्टीको साथीले काङ्ग्रेस एमाले त गनेन भने अब के माओवादीलाई प्रचण्डलाई जनताले गन्छ?
सुन्नु न, दुर्गा प्रसाईलाई नि समातेर यति बेला हिरासतमा राखिराखेको छ, के भन्नुहुन्छ तपाईँ? दुर्गा प्रसाईको त तपाईँ एकदम नजिकको मान्छे हो,
हो, यही हो। सरकारमा जो पनि जान्छ नागरिकहरूलाई उसको आवाजलाई दबाउनुको लागि मात्रै काम गर्छ। सरकार विरुद्ध जसले बोल्यो त्यसलाई पक्रेर थुनामा राखिदिन्छ। भ्रष्टाचारले राख्न सक्ने अवकाश छैन, हैसियत छैन। तर सर्वसाधारण जनतालाई हेर्नुहोस् कसरी तर्पाउँछ, कसरी रुवाउँछ, कसरी अपराधी बनाउँदो रहेछ भन्ने थाहा भयो नि त।
कसरी कसरी
हेर्नुहोस् त रवि लामिछानेको केस मुद्दा हेर्नुहोस् त, के सरकारलाई योभन्दा पहिला 2 वर्ष अगाडि ध्यान थिएन? सहकारीको हिनामिना गरेछ, सरकारी जो फाइनेन्सको पैसा लिएर भागेको छ भनेर सरकारलाई थाहा थिएन? 2 वर्षको कार्यकालमा दुईचोटि गृहमन्त्री उप प्रधानमन्त्री बन्दाखेरि अहिले सरकारको आँखा खुल्यो। त्यत्रो भ्रष्टाचार गरेको 33 वर्ष खोइ त, 33 वर्ष त लुटेको त यो काङ्ग्रेस एमाले माओवादीले हो नि त। 2 वर्ष ल भ्रष्टाचार गरेर के अरे रवि लामिछाने 33 वर्षको हिसाब दियो नि त जनतालाई। 33 वर्षमा के यो स्विजरल्यान्ड भएको थियो, स्वर्ग देश भएको थियो? आज रवि लामिछानेलाई थुनामा थुना जिल्ला जिल्ला घुमाइरहेछ।
अब सिद्धिन लाग्यो त, किन टाउको दुखाइरह तपाईँ?
किन जनताहरू प्रत्येक एक एक रवि लामिछानेलाई दुःख कष्ट पीडा दिएको छ नि। नेपाली आमाहरूको छोराहरूको हृदय रोएको छ क्या। यो अब यिनीहरू भ्रष्टाचारको अन्त्य भएर मात्रै क्लियर हुन्छ क्या। यसरी बुझ्नुहोस्।
बुझ्यौँ हामीले, बुझ्यौँ।